हेलो एभ्रिवान, के मायाले मान्छेलाई बदल्न सकिन्छ? अथवा भन्छन् नि मान्छेले म तिम्रो मायामा जे पनि गर्न सक्छु, अथवा मेरो ब्याड हेबिट्स रक्सी चुरोट खाने यस्तो यस्तो नराम्रो हेबिट पनि म झट्टै छोड्न सक्छु भनेर भन्छन् नि। तर यो झट्ट सुन्दाखेरि इमोसनल ग्राउन्डमा त्यो पोसिबल जस्तो पनि देखिन्छ, तर साइन्टिफिक वेमा यसलाई चाहिँ कुनै पनि ठाउँ छैन। किनकि तपाईँले पनि एउटा अनुभव गर्नुभएको होला र कति हेबिट नराम्रो तपाईँको पनि छ होला, तपाईँलाई पनि मन पर्दैन होला, तर तपाईँले प्रयास नगरेको होइन त्यो ब्याड हेबिटलाई छोड्नको लागि, तर पनि त्यो हेबिटले नै तपाईँलाई छोड्दैन अथवा छोड्न सकिँदैन। त्यो कारणले गर्दा आज हामी यो हेबिटको नेचर र यसले कसरी इफेक्ट गर्छ भन्ने कुरा डिस्कस गर्न गइरहेका छौँ एउटा इक्जाम्पलसँग। Clive Wearing, the man with 7 second memory. 1985मा उनलाई चाहिँ हिप्पोक्याम्पसमा चाहिँ सिभियर ड्यामेज भयो र उनलाई एउटा रोग लाग्यो रेट्रोग्रेड एम्नेजिया भन्ने, र यसको कारणले गर्दा उनको चाहिँ मेमोरी लस भयो र उनले चाहिँ केही पनि कुराहरू चाहिँ जस्ट 7 सेकेन्ड, 7देखि 30 सेकेन्डसम्म मात्र रिमेम्बर गर्न सक्थे। अनि त्यसपछि चाहिँ तिनको दिमाग चाहिँ रिसेट हुन्थ्यो अथवा पछिल्लो 7 सेकेन्ड्समा जे जे घटना भयो उनलाई याद छैन, अनि फेरि अघिल्लो 7 सेकेन्डसम्म याद हुन्थ्यो, अनि फेरि अर्को 7 सेकेन्डपछि चाहिँ अब पछिल्लो दुईवटा घटना चाहिँ उनलाई याद छैन र फेरि त्यसरी भन्न खोजेको चाहिँ उनले एकदमै 7 सेकेन्डसम्म चाहिँ उनको मेमोरी स्प्यान भयो र उनले चाहिँ आफ्नो बुढीलाई चाहिँ बियरले चिन्थे, एकदम हार्डले चिन्थे आफ्नो श्रीमतीलाई, र आफ्नो बच्चाहरूलाई त चिन्नै छोडिदिएका थिए र त्यतिसम्मको मेमोरी इरेज, त्यतिसम्मको त्यो सिभियर थियो त्यो कुरा। र उनले चाहिँ अल अफ अ सडन प्रत्येक 7 सेकेन्डपछि चाहिँ अब डक्टर किन आइरहेछ मेरो घरमा भनेर भनिदिने, अनि पछि 7 सेकेन्ड कटिसकेपछि अब त्यो कुरा बिर्सिसके, अनि पछि फेरि चाहिँ किनकि नर्सहरू चाहिँ यति किन छ भन्ने, अनि म किन हस्पिटलमा छु भनेर भन्ने। र उनको चाहिँ हेबिट चाहिँ डायरी लेख्ने थियो र उनले चाहिँ मल्टिपल टाइम चाहिँ डायरी लेख्ने, ओहो म चाहिँ सर्जरीबाट चाहिँ रिकभर भएँ है भनेर लेखिरहेछ। अनि पछि फेरि अब अर्को 7 सेकेन्ड कटिहाल्छ, अनि पछि उनले बिर्सिन्छन्, अनि फेरि रिसेट हुन्छ माइन्ड, अनि पछि फेरि त्यो डायरी लेखिरहेछ, अगेन एन्ड अगेन सेम कुरा, फाइनल्ली I woke up भनेर चाहिँ यस्तो चाहिँ हुन्थ्यो। उनलाई चाहिँ एकदमै गाह्रो हुन्थ्यो र उनले पनि खाना खाएको पनि कुरा बिर्सिदिने, भर्खर खाना खाइरहेछ अनि फेरि एकैछिनपछि मलाई भोक लागिरहेछ भनेर भनिदिने, यस्तो खालकोसम्म थियो। र उनको चाहिँ एक दिनमा 24 आवर्समा चाहिँ 30,000 टाइम्सभन्दा बढी चाहिँ दिमाग रिसेट हुन्थ्यो। जस्ट 30,000, 30,000 एक 24 घन्टामा। र 30,000चोटि चाहिँ उनलाई चाहिँ कस्तो फिल हुन्थ्यो भन्दाखेरि, ए म उठेँ है, ए म भर्खर उठेँ, ए म भर्खर उठिरहेको छु वाला के, जस्ट रिपिटेडली तपाईँ इमेजिन गर्न सक्नुहुन्छ कति पेनफुल थियो होला त्यो कुरा। कुनै पनि व्यक्तिलाई 30,000भन्दा पनि बढी जति चाहिँ दिमाग चाहिँ रिसेट हुन्छ। सो अनि यो कारणले गर्दाखेरि चाहिँ उनलाई चाहिँ बहुत गाह्रो भएको थियो, फ्यामिली मेम्बर्सलाई सबै कुरा गाह्रो भएको थियो। र तपाईँ इमेजिन गर्नुहोस्, कुनै पनि व्यक्तिले आफ्नो छोराछोरी पनि बिर्सिसकेको छ, तर पनि उसले चाहिँ आफ्नो पुरानो हेबिट्सहरूलाई बिर्सिन सकेको छैन। उनको हेबिट्सहरू जस्तो टिभी हेर्ने, अनि टिभीको रिमोटहरू मजाले चलाउने, अनि कमेडी सोहरू हेर्दाखेरि चाहिँ पन्च लाइनलाई पनि एन्टिसिपेट गर्ने, अथवा अब हँसाउने कुराहरू आउँछ है भनेर एन्टिसिपेट गर्ने, अनि पछि घरमा चाहिँ वासरुम कता छ, किचन कता छ, बेडरुम कता छ, त्यो घरको म्याप सब उनको दिमागमा छ, किनकि त्यो त हेबिटको कुरा भयो, घरमा रोम गरिरहेको कुरा। र यति नभइकन उनलाई पियानो बजाउनमा कसैले पनि भेट्थेन। So he was a master of piano. र मेमोरी लस भइसकेपछि 1985 पछि पनि, र साइन्टिस्टको एकोर्डिङ चाहिँ यो चाहिँ उनको just it is not the recollection of the memory but it is due to the habit, किनकि उनले चाहिँ त्यति म्यासिभली चाहिँ पियानो बजाउँथे कि अब त्यो मसल मेमोरीमा सेट भयो त्यो कुरा। र त्यो कारणले गर्दाखेरि चाहिँ उनलाई चाहिँ जस्ट मेमोरी लस भइसकेपछि पनि अब उनलाई आफ्नो बुढी भले याद नहोस्, बच्चा भले याद नहोस्, तर उनलाई चाहिँ त्यो पियानोको टोनहरू र त्यो म्युजिकहरू चाहिँ इभन हन्ड्रेड्सभन्दा पनि बढी म्युजिक चाहिँ उनले एकदम फ्ललेसली बजाउन सक्थ्यो अरे। त्यो कारणले गर्दाखेरि यसबाट पनि हामीले बुझ्न सक्छौँ कि हेबिटलाई चाहिँ कति गाह्रो छ। इभन जो मान्छेले छोराछोरी पनि बिर्सिरहेको छ र तर उसले आफ्नो हेबिट बिर्सिन सकिरहेको छैन, अथवा हेबिटले चाहिँ उसलाई बिर्सिन सकेको छैन। त्यो कारणले गर्दाखेरि कुनै पनि हेबिटहरू चेन्ज गर्नको लागि अथवा त्यसलाई बिर्सिनको लागि चाहिँ धेरै समय लाग्छ, किनकि त्यो हेबिट अल्टर नहुने या चेन्ज नहुने पनि होइन, तर त्यसको लागि चाहिँ एउटा स्पेसिफिक डिरेक्सनमा एउटा सिग्निफिकेन्ट एक्सन्सहरू लिएर चाहिँ कन्सिस्टेन्ट रूपमा वर्क गरिरह्यो भने मात्र हेबिट चाहिँ चेन्ज हुने हो, नत्र भने चाहिँ इमोसनल ग्राउन्ड त्यो भन्दैमा चाहिँ चेन्ज हुने होइन। तर यदि त्यसरी हुन्थ्यो नै भने संसारमा कोही पनि व्यक्ति असफल हुन्थेन, किनकि इमोसनल फ्लक्चुएसनमा चाहिँ मान्छेले मैले अब आज संसार भ्याइदिन्छु, अब म यति मेहनत गर्छु, यसो गर्छु, उसो गर्छु भनेर भन्छ मान्छेले, तर त्यो क्षणिक हुन्छ, त्यो भावनात्मक कुराहरू हुन्छ र त्यो हेबिटहरू नै मान्छे हेबिटमै जन्जालमा फसिरहेको छ कि त्यो चाहिँ निक्लेर चाहिँ अघि बढ्न सकिन्न। So that is the thing, ladies and gentlemen. Thank you everyone for listening.